प्राधिकरणले अहिले जुन गरिरहेको छ, त्यो त अब चाउचाउ बेच्नेले पनि बेच्न नपाउने भन्ने त भएन। पार्ट टाइमको हिसाबले उसले पनि लाइसेन्स लिन्छ। उसले जुन बिमा अभिकर्ताले जे पालना गर्नुपर्ने, उसले मिनिमम +2 पास गरेको हुनु पर्यो, उसको प्यान नम्बर हुनु पर्यो, उसको मार्कसिट सर्टिफिकेट हुनु पर्यो, उसको नेपाली नागरिकता हुनु पर्यो। त्यति छ भने उसले अरू काम गरे तापनि यो काममा पार्ट टाइमको रूपमा काम गर्न सक्ने अवस्था चाहिँ रह्यो। र उसको चाहिँ भ्यालिडिटी कति छ, उसको विश्वसनीयता समाजमा कति छ, त्यसको आधारमा उसले बिमा व्यवसाय गर्न चाहिँ पाउँछ। र एकदमै 100% प्रोफेसनल, यसमा चाहिँ सबै कामै छोडेको, केही कामै नगर्ने मान्छे मात्रै आउनुपर्छ भन्ने पनि छैन। यद्यपि ऊ के होस् भने बिमा व्यवसायमा ग्राहकलाई आफ्टर सेलिङ डेलिभरी गर्न सक्ने टाइपको हुन पर्यो। एकचोटि बिमा व्यवसायबाट उसले बिमा लिएर आउने अनि फर्केर नजाने ग्राहकसम्म, त्यो गर्न पाइएन कि त्यसलाई डेलिभरी, आफ्टर सेल्सको डेलिभरीमा चाहिँ ध्यान दिनुपर्छ। त्यस्तो भयो भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ पार्ट टाइमको रूपमा।